गुड मर्निङ, म सन्चै छु। I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। Welcome back to my new video, new day new भ्लगमा हजुरहरूलाई स्वागत छ। हामी चाहिँ आज 12 क्लासको केटीहरू सबैजना घुम्न जाने प्लानमा थियो अनि आज घुम्न जाँदै पनि छौँ खारादेवीमा। त्यही भएर म चाहिँ जाँदैछु घरबाट। अब साथीहरूलाई भेट हुन्छ साथीहरूसँग। आज चाहिँ हल्का मेकअप गरेर आएको छु गाइज।
कता हिँडेको हो?
बिजुली बालेर
हट भएर पट भएर।
नेताको जुरा साबुड दिने भने हाम्रो त सुहाउँदैन।
हेलो गाइस, आज चाहिँ हामी खारादेवी जाँदैछौँ होइन, हाम्रो साथीहरू सबैजना मिलेर घुम्न जाँदैछु मन्दिरमा। गाइजहरू यसो हेलो गरिदेऊ त।
मेरो चाहिँ कपाल जति गर्दा पनि मिलेन है।
मेरो आज साथीहरूसँग यस्तो रमाइलो गर्दै अनि हिँडिरहेको छ।
पनि तिम्रो जान्दिनँ।
एकदम ब्रेकअप भएर होइन, इमोसनल भएर हाम्रो साथीहरूको।
यता हेर्नु,
त्यही भएर घुम्न आइदिरहेको ब्रेकअप भएको बेलामा।
त्यही त, यसो मन्दिरतिर अब माग्ने देउतासँग।
केटा पटिन्छ कि भने
यहाँबाट देख्दैन क्या हिमाल। गाइज हाम्रो यहाँ ठाउँबाट चाहिँ हिमाल पनि देखिन्छ होइन, कस्तो राम्रो सिन देखिन्छ।
रिल्याक्स गरेर हिँड्ने होला। म हुन त सबैलाई भोक लागेर होला।
हाम्रो साथीहरूलाई चाहिँ भोक लागिसक्यो गाइजहरू, केही नखाइकन आएको नि त मन्दिरमा जानलाई। अनि
अहिले मौसममा छ भेटन।
मेरो फुली टल्किरह्यो।
हेलो गाइस, मेरो पनि टिका टल्किरहेको छ, टलक्कै पारेर हेर्नु होला। हामी यो जङ्गलै जङ्गल आएको हेर्नु होला गाइस। अनि यो चाहिँ मेरो सबैभन्दा के भन्ने अब
मिल्ने साथी, त्यसो ठाडो नगर्न नि,
यस्तो यस्तो होइन, सबभन्दा सानो मान्छे हो है।
मभन्दा सानो, सबभन्दा सानो मान्छे मै हो।
मोबाइलको धनी।
अँ त्यही भन्न लाग्यो म चाहिँ राजधानी
मोबाइलको धनी। यिनीहरूलाई भोक लागेर यिनीहरू मर्ला जस्तो भइरहेछ हेर्नु गाइस। यो हाम्रो अञ्जली मित्र हो, खोइ यो मान्छे देख्दैन यार। यो हाम्रो निरु दाई मोबाइल प्रेमी।
हेलो।
हाम्रो हिमाल देख्छ है, हामी गएको ठाउँबाट, हाम्रो घरबाट पनि देख्छ, तर यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ है गाइस। हिमाल कति राम्रो देखिरहेको छ क्या। अनि साथीहरू त्यहाँ पुगिसक्यो, म भिडियो बनाउनु झ्याल त साथीहरू त्यहाँ पुगिसक्यो, म चाहिँ यहाँ छु। कुद्नु पर्ने छ। अघि चाहिँ मेरो साथीले त्यो अक्लेश्वरी भनेको डाँडा, त्यो होइन होइन सैलुङ डाँडा होला सायद, त्यहाँ सैलुङ डाँडा पनि रहेछ है। हामी गएको थियौँ।
ओइ सैलुङ डाँडा पनि देख्दो रहेछ नि। ओ त्यहाँ सन्ते सैलुङ डाँडा ऊ त्यहाँ। तिमीहरूको भिडियो बनाउँदैछु मैले, फर्केर फर्की बरु बस।
तिनीहरू त्यहाँ पुगिसक्यो, म चाहिँ यहाँ छु है गाइज। मोबाइल तेर्साउँदैछ यिनीहरू दुईजना। देवको यता आइपुगेँ, जङ्गल एक गाउँ राम्रो लाग्यो।
कविताले मेकअप गरेको होइन, हेरी हेरी
सबै मेकअप गर्दैछन् है साथीहरू। पुग्न लाग्यो, त्यही भएर यिनीहरू रेडी भएको, म पनि रेडी भइसकेँ।
चोपडाङ है हो गाउँ
गाल्पा हौ त्यहाँ। हामी खारादेवी मन्दिरमा आइपुगिसक्यो गाइस। सबैजना छरपष्ट छ। औ त्यहाँ दुईजना, अनि यहाँ छ एकजना, अनि त्यहाँ छ तिनजना, अनि म यहाँ छु। म त यहाँ भइगयो नि। अनि खारादेवी मन्दिर त्यहाँ क्यामेराम्यान दाइ एकजना लाग्नु भयो अरे। अनि हिमाल कति खतरा देख्यो।
वा रिता कति खतरा नि हो, हावा नि कति खतरा देखा।
मन्दिरमा पुगेँ। मन्दिरमा
ऊ त्यो क्या हिमाल कति खतरा देख्छ क्या। मेरो मोबाइलमा हिमालै देखिनँ क्या।
पाउलिनु, प्रसन्न हुनु, खुसी हुनु, मनले आँटेको चिताएको बोलेको कुरो पुऱ्याइदिनु, कुनै छुटपुट भुलमा पनि माफ दिनु पर्ने।
अब फर्केको यहाँबाट फोटो खिचेर पुगेर हामी गएको। खाजा के खाने हो? भोक लागेको खायो कति धेरै जे पनि खाने।
तल गएर
गएको।
मम्मी।
ए गाइस, हामी गएको हिँडेको। बाई बाई खारादेवी।
म यहाँ फोटो खिच्ने भनेको थिएँ यहाँ खै म कस्तो आउँछु?
अँ नि, यो गेटमा सबैको खिचौँ न यहाँ।
हामी हिँडेको। मैले पूजा नगरे पनि टिका चाहिँ लगाइदियो। हजुर।
बस्न माटीले कहाँ हाल्छु नि अनि?
फोटो खिच्दा के अरे फोटोमा डिस्कस परेर यहाँ फोटोग्राफरसँग।
हेर हेर, म त तिम्रो ढलिरहेँ।
के भन्थ्यो? आऊ है, म भर्याङमा यसमा बस्छ यसमा।
सल्ते भयो। खै त सल्ते भयो। ए सजिना, फोटो पठाउ ल मेरो नि।
कहाँ छ?
अनि तिम्रो मोबाइलमा खिचे।
ए ल ल।
वाट्सएपमा।
ओके।
छ?
छैन।
मेसेन्जरमा पठाउ।
नम्बर छैन।
नम्बर फोटोमा
गयो।
जिखे त फोन सेभ गर्छु म अनि। भोक लागिसक्यो, बिहानदेखि केही खाएको छैन गाइस हामी। फोटो त एउटै राम्रो छैन त्यही। त्यो फोटोग्राफरलाई। ऊ त्यो फुल कति खतरा फुल्यो। चाहिँ यहाँ छौँ, तिनीहरू चाहिँ ऊ पारी पुगिसक्यो। के खाना खानु लगाएको यतिखेर बिहान के पनि खाइनँ, त्यही भएर बिहानदेखि फोटो खिच्दा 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 त्यहाँबाट हामी छुटेर आइसक्यो। खारादेवीलाई बाई बाई गरेर आइसकेको छु। अनि यो खान्छु चाउचाउ अनि लिची जुस खान्छु। त्यही हो, तिनजना त्यहाँ पुगिसक्यो रिसाएर, हामी चाहिँ यहाँ छौँ। ल।
लैजान्छु तिमीलाई म बादलमाथि, कोहीले हुन्न हामी दुई मात्र। अनि
हामी खासमा रमाइलो गर्न आएको, त्यही भएर रमाइलो गर्दै हिँडेको आज।
तिमी सफा भएको भए
ऱ्याप के ऱ्याप?
यो दाजु
को हेराइमा बेनजर। गीतै आएन अनि के गर्नु हो?
डरले कराउ क्या नि त, रहरले त, डरले कराउ क्या, रहरले होइन।
अँ, यहाँ जङ्गल छ नि त, त्यही भएर डरले कराएको।
सासै फुल्न जस्तो पन अनि।
हामी त बोल्दैन अब के अरे गीत भन्दै आएको हो नि त है त्यहाँबाट स्वर।
नभए नि।
अँ। हामी गायक नभए नि गायक हुने लक्षण हो नि त यो। पसिनाको धारा भइसक्यो। मेरो त पसिना प्रायः नाकमा आउँछ हेर त।
मेरो पसिना
यत्रोको धनी मुला, त्यही भएर यहाँ जोगी भइरहेको छु।
सुमन धनी होला नि त।
सुमन धनी रे मुला। मलाई त्यो अहिले भन्छ एकछिनमा। त्यो जङ्गलै जङ्गल हिँडिरहेको छौँ। तिनजना चाहिँ फन्केर गइसक्यो।
आँखैको इसारा ट्याक्कै मैतिरै।
देख्यो नि तिमीहरू?
मैले छेक्छ रहेछ अनि।
अँ ने।
ठुलो मेरो ठुलो फेस अनि
सबै ठुलो छ म देखेन दिदी।
हेलो हेलो गाइजहरू, हामी त जङ्गलतिर छौँ।
हामी त जङ्गलतिर छौँ। गीत गा, गीत गा, गीत गा।
एउटा
चप्पल चुटिन लागिसक्यो गाइज, चप्पल डेलिभरी गरिदिनु होला अरे क्या।
चप्पल डेलिभरी गरिदियो है यसो। मलाई आवाज पनि कस्तो फरक हो।
अँ भने कस्तो जङ्गलमा छ बाटो, कस्तो गाह्रो छ, जङ्गलै जङ्गल छ गाइज। त्यही हो। अब चाहिँ रमाइलो रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ हामी चारजनालाई। गतमा छौ तिमी, को अर्को नाम हौ तिमी, मलाई पर्लै नै मन पर्ने,
तिमी मलाई
पर्लै नै मन पर्ने।
तिमीले
गरेर के गर्नु
ओ डाँडा
हे साइल।
केटा जस्तो आउनु थाल्यो।
होइन, हामी कुदेको नि त।
अघि त्यो दाइले मात्रै सेम केटाकै हात भन्छ।
अँ, सेम केटाको हात देख्छु त्यो।
मैले गिटार पुऱ्याएर कप्तालाई
क्या तैँले टी सर्ट लगाएको भए ठ्याक्कै केटाको देखिन्थ्यो कसम त्यहाँ। अनि जे भए नि केटाको चाहिँ देखिन्थ्यो।
पठाएर ललिलाथी गीत आउने त्यही लड्यो लड्यो
अँ।
गीतै आएन।
समा है समा, मलाई म लड्छ।
तिमी मेरो पहिलो माया।
कस्तो भयो? होस्, म बनाउँदिनँ।
मेरो त आउँछ र।
आउँछ नि।
लैजान्छौ कि सारा?
लान्छु नि।
ए किन कोटो त्यहाँ?
हामी
लै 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 लाली लाली लै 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 गुल्ले ले ले।
बिस्तारै जाई, बिस्तारै आऊ है। खोइ देख्दैन तिमीहरू।
पहिले मरु।
मेरो हात छोटो भएर होला, कोही देखिँदैन हो अहिले त। गाडीतिर जाऊँ म। सास लागेन नि, हिँड्न सक्दैन, त्यो भएको क्या, बोल्नै सकेको छैन। अरे साइला, मैले हाते गरेर के गर्नु? भोलि त स्कुलै जान सक्दिनँ जस्तो भइसक्यो यार म त। आउँछु आउँछु, आउन चाहिँ। मेरो त त्यो जोतेको दिन चाहिँ जसरी पनि बस्नु छ, अरू दिन चाहिँ अँ अनि सर निदाएर पढाउँछ नि।
आएको।
हामी कति छिटो आइपुग्यो क्या गीत गाउँदै आएको त गाइस। उ त्यहाँ तिनीहरू त्यहाँ रिसाएर बम भएर बसेको।
लास्टै हल्ला गरेर एकछिनै।
त्यहाँ क्या रिसाएर बम भएको तिनीहरू।
डराएर गर हौ, म त खास पनि
म पनि त हो नि। उफ। खै। रिसाएर बम भएको नि त बिचारी, त्यही भएर होला नि त। खोइ के बोले? तिन बाचा एक मुठी जति एक जति नसमात यो। के बोले फेरि बोल त छिरिया।
के के छ?
के छैन, मेरो रुमाल त्यहाँ हालेर होला। भोलि ल्याइदेऊ। अँ। ओइ किन मैले गरेको छु सन्ताको त अघि। खै सन्ताको खुट्टा हेर्दै पसिनाले क्या के झऱ्यो? झुम्का।
ओखती। By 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 Sajina, by. रिसाएर गएको क्या त्यो। यिनीहरू चार तिनजना छुट्टियो, हामी चारजना यहाँ। म पनि छुट्टिन्छु एकछिनमा है है, म पनि छुट्टिन्छु अब एकछिनमा। समिता पनि छुट्टिन्छ, त्यसपछि कविता घरमा पुग्छ। म चाहिँ घुम्न गएको थिएँ नि त, त्यही भएर त्यहाँ साथीको घर होइन, साथीको घरभन्दा अलिक तल आइपुगेँ। सबै साथीहरू छुटिसक्यो, आफ्नो घर गइसक्यो। अनि म पनि छुटेर माथि उकालो हिँड्दैछु है गाइज। अनि हामी गएको चाहिँ हो त्यो डाँडा छ नि त, त्यो डाँडाभन्दा उता नै हो है गएको खारादेवी मन्दिरमा। तपाईँहरू पनि जानुभएको छैन भने जानुहोला, राम्रो ठाउँ छ। अनि मैले चाहिँ पूजा गरिनँ किनभने मैले खाजा खाएर गएको थिएँ, त्यही भएर त्यही नै भोक लागेको थियो। 2 बजीसम्म केही नखाई बस्नु पऱ्यो फोटो खिच्दा खिच्दा। सो त्यही हो। अनि यही हो। अनि हामी रमाइलो गऱ्यौँ जङ्गलतिर, पुरै रमाइलो गर्दै आयौँ हामी सबैजना। त्यही हो गाइज। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि साथसाथै माया गरिदिनु होला है त साथीहरू।